गाइस, मसँग एकदमै दुखद खबर छ। जतिजना अपडेट कुरेर बसिरहनु भएको छ, म पनि न्युजै कुरेर बसिरहेको थिएँ। प्रेस कन्फरेन्स चाहिँ ढिला भयो नि त। न्युज हेरेको, नरेशलाई चाहिँ चार्ज गरेर होइन, कन्सिलिङ बडी भनेको चाहिँ आफ्टर मारिसकेपछि चाहिँ लुकाउने अथवा केही हुन्छ नि गर्ने, चार्ज गरेर भोलि बिहान चाहिँ त्यसलाई फेलोनी कोर्टमा भनेको छ। अनि न्युजमा हेरेको, प्रेस कन्फरेन्स चाहिँ गरेको छैन रे। पुलिस स्टेसनभित्र चाहिँ कम्युनिटीलाई ब्रिफिङ दिँदैछ अरे पुलिसले, त्यहाँ चाहिँ क्यामेरा अलाउड छैन अरे। अहिले फेरि न्युजमा केही आयो भने अब मलाई त्यहाँसम्म जाने हिम्मत पनि छैन, तर म अहिले न्युजमा फेरि जे नसोचेको थियो त्यो भयो। अब सबै मिलेर छोरीको लागि प्रे गरौँ, छोरीलाई चाहिँ सेफ ह्यान्डमा होस् है।
उनीहरूले she is no more भनिसकेपछि हामीले हाम्रो हिन्दू संस्कार अनुसार यो गरिरहेछौँ है। अब हात कामिरहेको छ यो कुरा, किनकि म एक्टिभली इन्भल्भ भएर उहाँको खोजीमा हिँडिरहेको थिएँ। I never know her before she is missing. So everybody is come around here for pray for her peace, soul peace, that she can, her soul can rest in the peace. Everybody is here. So this is the case turned to the domestic violence case, raised up, raised up, and then it's turned to this one. So please, guys, anybody watching from the USA, if you have any concern, if you have like disagreement in the family, try to solve without having this one. We cannot lose any more our sisters, mothers like this.
साथीहरू, अति नै दुखद अवस्था हो। ममतालाई हामीले लगभग गुमाइसकेको अवस्था छ र उहाँको डिटेल अवस्थामा म फेरि पनि अर्को पोस्टमा डिटेल ल्याउनेछु। उहाँको बडी कहाँ छ अथवा उहाँ कुन कन्डिसनमा हुनुहुन्छ भन्ने कुरा प्रहरीले जसरी हामीलाई अब सूचना प्रोभाइड गराउँछ त्यो पछाडि हामी पक्कै पनि तपाईँहरूलाई ल्याउनेछौँ। तर अर्को महत्त्वपूर्ण डेभलपमेन्ट भनेको अहिले चाहिँ ममताका श्रीमान जो चाहिँ एकजना मात्रै पर्सन अफ इन्ट्रेस्टको रूपमा अथवा सस्पेक्टिभ व्यक्ति भनेर प्रहरीले हिजो घोषणा गरेको थियो र उसले चाहिँ हामीलाई एक शब्द पनि सहयोग गरिरहेको छैन, प्रहरीलाई कुनै पनि सहयोग गरेको छैन भनेर हिजो प्रहरी अफिसरले प्रेस कन्फरेन्समा हामीसँगै भन्नुभएको थियो। उनलाई चाहिँ अहिले भर्खरै उनको घरबाटै प्रहरीले पक्राउ गरेको छ। अब he is under arrest र उसलाई अब समाएर प्रहरीले लिएर गएको छ। अब बयानहरू लिनेछ। यतिमै मात्र पनि हामीले उनलाई नै सम्पूर्ण अपराधी भनेर घोषित गर्न त सक्दैनौँ। यहाँको न्यायालयले सबै कुरा भन्ला, तर पनि पुलिसका सारा प्रमाणहरू, समुदायले प्रोभाइड गरेका प्रमाणहरू, परिवारले दिएका प्रमाणहरू, सम्पूर्ण कुराको बेसिसमा he is under arrest now, he is arrested. त्यो कुरा चाहिँ हामीले क्लियरली भन्दछौँ। यहाँ भिजुअलहरूले पनि देखाइसकेको छ। अहिले प्रहरीहरू व्यापक रूपमा चाहिँ त्यो गियर लगाएको प्रहरीहरू, विभिन्न चाहिँ तालिम प्राप्त प्रहरीहरूको चाहिँ दस्ता त्यहाँ उसको घरमा उपस्थित छ। उसलाई भ्यानमा हालेर लगिसकेको अवस्था छ र सानो नानीलाई पनि कपडाले छोपेर प्रहरीले चाहिँ भ्यानमा राखेर लिएर गएको छ। र अब यो नानीको कति बिजोग हुन्छ, अरू सबै कुराहरूको बारेमा हजुरहरूले जसरी विचारहरू व्यक्त गर्दै हुनुहुन्छ ती सबै कुरालाई हामी छुट्टा छुट्टै पोस्टहरूबाट अपडेट गर्दै जानेछौँ। अहिलेको समाचार भने ममताका हस्बेन्ड चाहिँ प्रहरीको फन्दामा परेका छन्, उनलाई पक्राउ गरिएको अवस्था छ। अब त्यो पक्राउको हद कहाँसम्म हो, उनी कतिसम्म अपराधी प्रमाणित भएका छन् छैनन्, अथवा पुलिसले कसरी केस चलाउन खोजेको छ, यो कुरा भने हामी यहाँहरूलाई एज the case develops हामी तपाईँहरूलाई अपडेट गर्दै जानेछौँ है त। He is under arrest now र ममताले जुन हालतमा भए पनि ममता तिमीले न्याय पाउँछौ, तिम्रो पछाडि समुदाय छ नै।